ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भूतैर्महद्वीर्य इमा पुरो विभुर् निर्माय सेते अदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। राधा सर्वेश्वर भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गुरु गणपतिको चरण कमलमा साष्टाङ्ग दण्डवत र गुरुजनमा मेरो नमन। राधे राधे। सम्पूर्ण भक्तहरूमा राधे राधे। आज पनि हामी भागवतको दैनिक सत्सङ्ग लिएर आइसकेका छौँ। आज भागवत महात्म्यको श्रीमद् भागवतजीको महात्म्यको पाँचौँ अध्याय अब आज हामी श्रवण गर्नेछौँ। योभन्दा अगाडि हामीले चतुर्थ अध्यायमा के श्रवण गऱ्यौँ अलिकति स्मरण गरौँ। यहाँ धुन्धुली, आत्मदेव, अनि त्यस्तै त्यहाँ धुन्धुकारी जन्मिए, त्यस्तै गोकर्ण जन्मिए। गोकर्ण महाज्ञानी प्रतापी थिए, जो चाहिँ गोकर्णजी जो हुनुहुन्थ्यो उहाँ चाहिँ सत्सङ्गको फल हुनुहुन्थ्यो भने धुन्धुकारी चाहिँ कुसङ्गतको फल, त्यो मनका जुन संशयात्मिका बुद्धि छ त्यसको फल, यो गर्ने कि त्यो गर्ने अनेक दुष्कर्म, यो लौकिक प्रपञ्चको फल चाहिँ धुन्धुकारी थिए। र दुईटाको परिणाम त हामीले देखिहाल्यौँ। महाज्ञानी शास्त्रास्त्रको ज्ञान भएका त्यस्ता हुनुहुन्थ्यो गोकर्ण भने धुन्धुकारी महाखल। अब यिनीहरूले पिताजीलाई त हटाइसके। पिताजी चाहिँ अब जुन आत्माराम हुनुहुन्थ्यो, आत्मा त मरिसक्यो, आत्माले त त्यहाँ घर बस्नै छोड्यो भन्नेको मतलब आत्मा चाहिँ निष्क्रिय भयो। अब मनको मात्रै अलिअलि चल्दै थियो, त्यो पनि के हुन्छ त्यो हामी अब यहाँ सुन्नेछौँ है त। अब पाँचौँ अध्यायमा के के हुन्छ त, गोकर्णको र धुन्धुकारीले कस्ता कस्ता व्यवहार गर्दछन् अझै अगाडि गएर भन्ने कुरा हामी यहाँ श्रवण गर्नेछौँ। पहिला पाठ सुनौँ। पाठ लामो छ, 90 अध्याय 90 श्लोकको छ, त्यसैले धेरै टाइम त यसैमा जान्छ, अलिकति मात्रै अर्थ गर्छु होला सायद, अनि त्यसपछि काम त आफ्नो छँदैछ होइन। राधे राधे। सुतोवाच पितर्युपरते तेन जननी ताडिता वृषं कवित्तं तिष्ठति ब्रूहि हन्यसे लत्तया न चेत् इति तद्वाक्य शस्त्रासा जनन्याः पुत्रदुःखतः कूपे पातः कृपो रात्रौ तेन सा निधनं गता। गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरं नापि बान्धवम्। धुन्धुकारी धुन्धुकारी गृहे तिष्ठ पञ्च पण्ड्यावधूवृतः पत्युग्र कर्मकर्ता च तत्पोषण विमूढ्यधि। क्रिये एकदा कुलटास्तास्तु भूषणान्यभिलिप्सव तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन्। यतस्तस्तश्चं नेने संसृत्य वित्तं विस्म पुनर्गतः ताभ्यो यच्छतः सुवस्त्राणि भूषणानि कियन्ति च। बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् कौर्य चौर्यः करोत्यसौ नित्य मतो राजा गृहीष्यति। वित्तं हृत्वा पुनः चैनं मारयिष्यन्ति निश्चितम्। अतोऽर्थगुप्तये गूढमस्माभिः किं न हन्यते। निहन्तैनं गृहीत्वार्थं यस्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः पाशं कण्ठे निधायास्य तन्न मृत्युमुपचक्रमुः।
त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। तत्ताङ्गारः समोहंस तन्मुखे हि विचिञ्क्षिपुः। अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः। तं देहं मुमुचुर्गर्ते प्रायः साहसिका श्रियः। न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। लोकैः पृष्टाः वदन्ति स्म दूरं यातः प्रियो हि नः। आगमिष्यन्ति वर्षेऽस्मिन् वित्तलोभविकर्षितः। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयद्बुधः। विश्वासेन यः स्थितो मूढः स दुःखैः परिभूयते। सुधामयं वचो यासां कामिन्यां रसवर्धनं। हृदयं क्षुरधाराभ्यं प्रियको नाम योषितां। संहृत्यः वित्तं तायातः कुलटाः बहुभर्तृकाः। बन्धुन्धुकारी बभूवाथ महान् प्रेतकुकर्मतः। वात्यारूपधरो नित्यं धावदश दिशोऽन्तरं। सीतातपरतिक्लिष्टो निराहारपिपासितः। न लेभे शरणं कापि हा दैवेति मुहुर्वदन्। कियत्कालेन गोकर्णो मृतलोकादभूत्यत। अनाथं तं विदित्वैव गया श्राद्धमचीकरन् करत्। यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत्। एवं भ्रमन् स गोकर्णः स्वपुरं समुपैवान्। रात्रौ गृहाङ्गणे सोप्तुः मागतो लक्षितः पुरहे। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी स्वबान्धवं निशीथे दर्शयामास महारौद्रतरं वपुः। सकृन्मे सह सकृदोस्तिः सकृश्च महिषोऽभवत्। सकृदिन्द्रः सकृद्वाग्निः पुनश्च पुरुषोऽभवत्। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्यसंयुक्तः। अयं दुर्गतितः कोऽपि निश्चित्याथ तमब्रवीत्। गोकर्ण उवाच कस्तो मोग्रतरो रात्रौ कुतो यातो दशामिमां। किं वा प्रेतपिशाचो वा राक्षसोऽसीति शंसनः। सुतोवाच एवं पृष्टस्तदा तेन रुदोदोच्चैः पुनः पुनः। अशक्तो वचनोच्चारे संज्ञामात्रं चकारः। ततोऽञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयत्। तत्सेकहतपापोऽसौ प्रवक्तुमुपचक्रमे। प्रेतोवाच अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीरिति नामतः। स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। कर्मणो नास्ति संज्ञा संख्या मे महाज्ञाने विवर्तिनः। लोकानां हिंसकः सोऽहं स्त्रीभिर्दुःखेन नामारितः। अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहं। वाताहारेण जीवामि दैवाधीनफलोदयात्। अहो बन्धो कृपा सिन्धो भ्रातर्मामाशु मोचय। गोकर्णवचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। गोकर्ण उवाच तदर्थं तु गया पिण्डो मया दत्तो विधानतः। तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत्। गया श्राद्धान्न मुक्तिश्चेद् दुपायो न परस्तु यः। किं विधेय मया प्रेतः तत्त्वं वद सविस्तरं। प्रेतोवाच गया श्राद्ध शतेनापि मुक्तिर्मे न भविष्यति। उपायमपरं किञ्चित् त्वं विचारय साम्प्रतम्। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः। तदा श्राद्धैर्न मुक्तिश्चेद् असाध्यं मोचनं तव। इदानीं तु निजं स्थानमातिष्ठ प्रेतनिर्भय। त्वन्न मुक्तिसाधकं किञ्चित् दाचरिष्यः विचार्य च। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः। गोकर्ण चिन्तयामास तां रात्रिं न तदध्यगात्। प्रातस्तस्मागतं दृष्ट्वा लोका प्रीत्या समागता। तत्सर्वं कथितं तेन यञ्जातं च यथा निशि। विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः।
तन्मुक्तिनैव ते पश्यन्तः शास्त्रसंशयान्। ततः सर्वैः सूर्यवाक्यं तन्मुक्तो स्थापितं परं गोकर्णः स्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकं। तच्छ्रुत्वा दूरतः सूर्यः स्फुटमित्यभ्यभाषत। श्रीमद्भागवतान् मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर्धर्मरूपं तु विश्रुतं। सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं। गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। तत्र संश्रवणार्थाय देशग्रामाञ्जनाययो पङ्बन्धवृद्धमन्दाश्च तेऽपि पापक्षयाय वै। समाजस्तु महान् जातो देवविस्मयकारकः। यदैवासनमास्थाय गोकर्णो कथयत् कथां। सप्रेतोऽपि वदायातः स्थानं पश्य नितस्ततः। सप्त ग्रन्थियुक्तः तत्र पश्यत किञ्चकमुचितं। तन्मूलच्छिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ। वातरूपी स्थितं कर्तुमशक्तो वंशमाविशत्। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं कल्पे सः। प्रथमस्कन्धतः स्पष्टमाख्यानं हेतुजोऽकरोत्। दिनान्ते रचिता गाथा तदा चित्रं बभूवः। वंशैकग्रन्थिभेदोऽभूत् सशब्दं पश्यतां सतां। द्वितीयाह्नि तथा सायं द्वितीयग्रन्थिभेदनं, तृतीयाह्नि तथा सायं तृतीयग्रन्थिभेदनम्। एवं सप्तदिनैश्चैव सप्तग्रन्थिविभेदनं कृत्वा स द्वादशस्कन्धः श्रवणात् प्रेततां जहो। दिव्यरूपधरो जातस्तुलसीदाममण्डितः ननाम भ्रातरं सद्यो गोकर्णमिति चाब्रवीत्। त्वायाहं मोचितो बन्धो कृपया प्रेतकस्मलात्। धन्या भागवती वार्ता प्रेतपीडा विनाशिनी। सप्ताहोऽपि तथा धन्य कृष्णलोकफलप्रद। कल्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते। अस्माकं प्रलयं सद्य तथा चेयं करिष्यति। सा आर्द्रं शुष्कं लघु स्थूलं वाङ्मनः कर्म विकृतं श्रवणं विदधे विदहेत पापं पावकः समिधो यथा। अस्मिन् वै भारते वर्षे सूरिभिर्देव संसदि कथा अकथा श्राविणं पुंसां निष्फलं जन्म कीर्तितं। किं मोहितो रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण सुखशास्त्रकथा विना। अस्थिस्तम्भं स्नायुबन्धं मांस शोणितलेपितं कर्मबनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीषयो। जराशोकविपाकार्तं रोगमन्दिरमातुरं दुष्पुरं दुर्धरं दुष्टं सदोषं क्षणभङ्गुरं कृमिबिड्डभस्मसंज्ञान्तं शरीरमिति वर्णितम्। अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्न हि। यत्प्रातः संस्कृतं चान्नं सायं तच्चो विनश्यते। यदीयरससम्पुष्टे काये का नाम नित्यता। सप्ताह श्रवणाल्लोके प्राप्यते निकटे हरिः। अतो दोषनिवृत्त्यर्थमेतदेव हि साधनं। दुर्बुद्धा इव तोयेषु मशकाः इव जन्तुषु जायन्ते मरणान्नैव कथाश्रवणवर्जिताः। जडस्य शुष्कवंशस्य यत्र ग्रन्थिविभेदनं चित्रं किमु तदा चित्तः ग्रन्थिभेदकथाश्रवात्। विद्धते हृदयग्रन्थि छिन्दन्ते सर्वसंशयाः। क्षीयन्ते तस्य कर्माणि सप्ताह श्रवणे कृते। संसारकर्दमालेपः प्रक्षालनपटीयसे। कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधैः स्मृता। एवं ब्रुवति वै तस्मिन् विमानमागत गमत्तदा। वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरदीप्तिमण्डलं। सर्वेषां पश्यतां भेजे विमानं धुन्धुलीसुत। विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। गोकर्णोवाच तत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः। आनीतानि विमानानि न तेषां युगपत्कृतः। श्रवणं समभागेन सर्वेषां यदृश्यते। फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रिया। हरिदासा ऊचुः श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः। श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। फलभेदस्ततो जातो भजनादपि मानद। सप्तरात्रमुपोषैव प्रेतेन श्रवणं कृतं। मननादि तथा तेन स्थिरचित्ते कृतं वृषम्। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं। सन्दिग्धो हि हतो मन्त्रो स्वव्यग्रचित्तो हतो जप। अवैष्णवो हतो देशो हतश्राद्धमपात्रकं। हतमन्त्रो श्रियदान मनाचारं हतं कुलं। विश्वासो गुरुवाक्येषु सोऽस्मिन् दिनत्वमाभना। मनोदोषजयश्चैव कथायां निश्चला मतिः। एवमादिकृतं चेत् स्यात् तदा वै श्रवणे फलं। पुनः श्रवन्ति सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवं। गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयम्। एवमुक्त्वा ययुः सर्वे वैकुण्ठं हरिकीर्तनः। श्रावणे मासि गोकर्णः कथामुचे तथा पुनः सप्तरात्रवतीं भूय श्रवणं ते कृतं पुनः। कथा समाप्तो यज्ञातं श्रूयतां तस्य नारद। विमानैः सह भक्तैः सह हरिराविर्बभूव। जय शब्द नमः शब्दास्तत्र स न बहवस्तदा। पाञ्चजन्यध्वनिं चक्रे हर्षा तत्र स्वयं हरि। गोकर्णं तु समालिङ्गा करोसो सदृशं हरि। श्रोतॄन्न्यान् घनश्यामान् पीतकौशेयवाससः। किरीटिन कुण्डलिन तथा चक्रे हरिक्षणात्। तद्ग्रामे ये स्थिता जीवा आश्वचाण्डालजातय। विमाने स्थापितास्तास्तेऽपि गोकर्ण कृपया तदा। प्रेषिता हरिलोके ते यत्र गच्छन्ति योगिनः। गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं। कथाश्रवणतः प्रीतो निर्ययो भक्तवत्सलः। अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गतः तथा कृष्णेन ते नीता गोलोकं यदुर्लभं। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा त्वं लोकं हि गतास्ते तु श्रीमद्भागवत श्रवात्। ब्रूमोऽत्र ते किं फलवृद्धमुञ्जमुज्ज्वलं सप्ताहयज्ञेन कथासु सञ्चितं। कर्णेन गोकर्णकथा चरो हि पित्तस्य ये गर्भगता न भूयः। वाताम्बुपर्णासनदेहशोषणैस्तपोभिरुग्रैरचिरकालसञ्चितैः। गोगैर्योगैश्च संयान्ति न तां गतिं वै। सप्ताहगाथा श्रवणेन यन्ति याम्। इतिहासमिदं पुण्यं शाण्डिल्योऽपि मुनीश्वर। पठते चित्रकूटस्थो ब्रह्मानन्दपरिप्लुतः। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद् वै वेदहेदगोगं। श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठादपुनर्भवं च। ॐ श्री श्रीमद्पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये गोकर्ण मोक्षवर्णनं नाम पञ्चमोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
राधे राधे, जय जय श्री राधे। अब हामीले अगाडि के सुनेका थियौँ त, जब आत्मदेव चाहिँ घर छोडेर हिँड्न लाग्नु भएको बेलामा पुत्र गोकर्णले, जो गोपुत्र भए पनि आफ्नै फलको उपज हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्ती उपदेश गर्नुभयो। के गरौँ, कसको शरण परौँ, कहाँ जाउँ, के गरौँ भएको थियो। त्यस्तो बेलामा हे पिताजी, हाम्रो शरीर भनेको त यो हड्डी मासु र रगतले बनेको र बाहिरबाट छालाले पुरिएको मात्र हो। यो दुर्गन्धित छ, यसको केही पनि अस्तित्वै छैन। यो चाहिँ कि त यहाँ त्यस्तो त भन्नुभएको छैन, जे भन्नुभएको छ त्यही, यसको कुनै अस्तित्व छैन, यो संसारको पनि कुनै सार छैन। मेरा र म भन्ने कुरा, म भनेर हामीले जुन यो शरीरलाई भन्छौँ त्यो पनि कुनै सारको छैन। र मेरा भनेका पुत्र पुत्री पुत्र जुन श्रीमती यी भनेका पनि दुई दिनका पाहुना हुन्। यी पनि हाम्रो बाटोमा भेटिएका बटुवा हुन्, साथी हुन् र हामीले छुट्टिएर अवश्य जानै पर्छ। कुनै दिन जसरी हामी कुनै यात्रामा हिँड्दैछौँ भने कतै कतै एकदमै प्रिय प्रियहरू पनि भेट हुन्छन्। ओहो, कति कति वर्षको कुनै कति जन्मको प्रेम जस्तरी त्यहाँ एकदम आत्मीयता गाँसिएर आउँछ। तर त्यो निश्चित समयको यात्रा हुन्छ, त्यो यात्रा सकिने बित्तिकै फेरि छुट्टिनै पर्छ। हो, त्यस्तै हो हाम्रो यो मनुष्यको जन्म भएर आएका हाम्रो यात्रा पनि त्यस्तै हो। हामीले निश्चित समयपछि गएर छुट्टिनै पर्छ। त्यसैले यसमा कुनै पनि लोभ मोह नगर्नुहोस्। बरु यसलाई छोडेर के गर्नुहोस् त भन्दा धर्म भजस्य सततम तेज लोक धर्मान, यी लोक धर्महरू जे यसो गर त्यसो गर, यो गर्नुपर्छ यो गर्नु पर्दैन, यी कुराहरूलाई त्यागिदिनुहोस् र केवल साधु सन्तहरूको पूजा सेवा गर्नुहोस्, उनीहरूकै सङ्गतमा बस्नुहोस्, घर छोडेर जङ्गलमा जानुहोस्, अरूको गुण चिन्ता दोषहरूको केही पनि बखान नगर्नुहोस्, न गुणको न दोषको केहीको पनि बखान नगर्नुहोस्, त्यसबाट मुक्त हुनुहोस्, आफै एकदम स्वतन्त्र भएर सेवा कथा रसमोह नितराम पिबत्तम, यो कथा रस जुन छ भागवतको त्यो सधैँ पिउनुहोस्। यति गर्नुभयो भने हजुरको मुक्ति हुन्छ भनेर यहाँ अन्यलमा परेका आफ्ना पिताजीलाई गोकर्णजीले भनेपछि पिताजी त्यतै लाग्नुभयो जङ्गलतिर आत्मदेव, र त्यहाँ गएर भागवतको दशमस्य पाठ गर्दै गर्दै आफूलाई मुक्तिमा पुर्याउनु भयो भने त्यसपछि के भयो त भन्दा सुतोवाच यो पञ्चम अध्यायमा वर्णन गरिन्छ। पितरु परते तेन जननी ताडिता वृषम कम वित्तम तिष्ठति ब्रूहि हन्निसे लत्तया नचे। त्यसपछि त पिताजी हिँडेपछि त गोकर्णले आएर मातासँग भन्न लागे भनेर यहाँ सुताजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरू समक्ष भन्दै हुनुहुन्छ। माताजीलाई आएर के भने त गोकर्णले भन्दा, हे मातर, मलाई चाहिँ कहाँ छ धन राखेको, छिटो भनिदेऊ भनिदेऊ, होइन भने म लात्तै लात्ताले हिर्काउनेछु त अगुल्टाले आगो बलिरहेको अगुल्टाले हान्नेछु भन्न। अगुल्टाले यहाँ लत्तया भनेको त अगुल्टो हो, अगुल्टाले हान्नेछु, भन छिटो कहाँ छ वित्त धन सम्पत्ति कहाँ छ, छिटो ल्याऊ भन्न थाल्यो। इति तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखत कुपे पातः कृतो रात्रौ तेन सानिधं गत। यस्तो पुत्रको अत्यन्त हेला गरेर त्रास देखाएको सुनेपछि ती धुन्धुकारी माता पनि अत्यन्त विह्वल भइन्। ओहो, यस्तो छोरा मैले के गरेँ, मैले किन लिएछु भन्ने एकदमै चिन्ता भयो। पतिदेव पनि हिँडिहाले। अब के गरौँ भएर रात्रि अत्यन्त पीडित भएर एउटा कुवा रहेछ इनार, त्यसमा गएर हाम फालेर प्राण त्याग गरिन्। अब यो शरीरमा के बाँकी रह्यो त? मन पनि छैन, आत्मा पनि छैन, अब जड बाँकी रह्यो, केवल जड तत्त्व, यो पञ्चभौतिक तत्त्व, पञ्च ज्ञानेन्द्रिय, यसलाई कन्ट्रोल कसले गर्ने? यो अत्यन्त मैमत्त भएर आयो। इति गोकर्ण तीर्थयात्रार्थम निर्गतो योग संस्थित न दुःखम न सुखम तस्य न वैरी नाति बान्धव। यता गोकर्ण कस्तो हुनुहुन्थ्यो भने अत्यन्त धर्मात्मा, ज्ञानी महात्मा, कसैसँग वैर पनि छैन, कसैसँग शत्रुता पनि छैन, साह्रै मित्रता पनि छैन, केहीको कुरामा दुःख पनि छैन, केही कुरामा सुखको पनि छैन अनुभव, एकदम निष्फिक्री महात्मा। तर अब यहाँ के बस्नु भनेर उहाँ पनि तीर्थतिर लाग्नुभयो। अब ज्ञान पनि छैन त्यहाँ, अब सत्सङ्ग ज्ञानको कुरा पनि रहेन। त्यसपछि के भयो त? धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्ड्य वधूधृत वृत अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि। त्यसपछि त्यो कुम्भकर्ण जुन के अरे धुन्धुकारी जुन थियो, त्यो धुन्धुकारीले के गर्न लाग्यो त भन्दा ती पाँचवटी जुन पत्नीहरू बाहिर बाहिर राखेको त्यो रखेलहरू तिनीहरूलाई घरै लिएर आयो। अब घरै लिएर आएर ती पाँच पत्नीहरू भनेका हाम्रा पाँचवटा ज्ञानेन्द्रिय, यी पाँच पत्नीहरूलाई घरमा पालन पोषण गर्न थाल्यो। एउटा इन्द्रियले यो गर भन्छ, अर्को इन्द्रियले अर्को थोक गर भन्छ, अर्को इन्द्रियले अर्को थोक गर भन्छ, जे जे भन्छ त्यति पुर्याइदिनु पर्यो नि त। अब त्यसलाई त ती कुराहरू पुर्याउँदै पुर्याउँदै घरका सम्पत्ति सबै सकिहाल्यो। बेचेर खाना मिठोले भन्छ, जिब्रोले यो मिठो के अरे राम्रो राम्रो दृश्य देखा, फिल्म हेर्न जा भन्छ, आँखाले उता कानले अनेक गीत वाद्यहरू के के सुन्न हिँड भन्छ। त्यस्तै यो मांसपेशीहरू, यी स्पर्श, यी त्वकेन्द्रियहरूले चाहिँ छालाले नरम नरम कुरा मागिरहेका छन् भने जनेन्द्रिय कर्मेन्द्रिय यी सबैले आफ्ना कुराहरूको माग गरिरहँदा यहाँ चाहिँ धुन्धुकारी के गरौँ, कसो गरी पुर्याउँ, यिनीहरूका माग त पुरा गरिदिनु पर्यो, यो गर्नु पर्दैन हे बाबु, यो ठिक होइन भन्ने पनि त कोही थिएन त्यहाँ, सबै गइसके, न आत्मा थियो न बुद्धि थियो न ज्ञान नै थियो, सबै हिँडिसके बिदा मागेर। अब केवल जड तत्त्व बाँकी थियो, त्यो जड तत्त्वले केही सोच्नै सकेन। र यिनीहरूको माग पुरा गर्दै गर्दै एक दिन त के गरेछ त, एकदा कुलटास्तस्तु भूषणान्य विलिप्सव तदर्थं निर्गतो गेहात् कामान्धो मृत्यु समस्मरन्। त्यसपछि एक दिन त चोरी गर्न गएछ राजाकोमा, गएर टन्नै सम्पत्ति ल्याएर यतस्तश्च समृत्य भित्तं वेश्म पुनर्गत ताभ्यो यच्छत सुवस्त्राणि भूषणानि कियन्ति च। धेरै सम्पत्तिहरू, भूषणहरू, आभूषणहरू, स्वर्ण मुद्राहरू, गहनाहरू, अनेक कुराहरू लिएर आए रे। यसरी पतिदेवले लिएर आएपछि ती पाँचवटी कुलटा जुन छन् तिनीहरूले हेर्न लागे। बहुवित्तशयं दृष्ट्वा रात्रो नार्यो बेचारयन् को चौर्यं करोतेसौ नित्य मतो राजा ग्रहिष्यति। ओहो, यसले यति धेरै सम्पत्ति लिएर आएछ। पाँचवटी पत्नीहरू राति विचार गर्न लागे, यत्रो सम्पत्ति लिएर आएको छ राजाले, कुनै दिन यसलाई पक्कै भेट्टाउँछ, भेट्टाएपछि यसलाई लगेर मार्छ, सम्पत्ति पनि सम्पूर्ण हरण गर्छ, अनि हामी के खाने के लाउने, हाम्रा कुराहरू कसले डिमान्ड कसरी पुरा गर्ने, बरु त्योभन्दा पहिला हामीले नै मारिदिउँ यसलाई भन्न पो लागे। हामीले नै मारिदिउँ बरु यसलाई र यसलाई दफन गरिदिउँ, सम्पत्ति आफू आफू बाँडेर ल्याउँ। निहत्तैनं गृहीत्वार्थं स्यायास्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृता सुप्तं बन्ध सम्बध्य रश्मिभि। त्यसपछि त डोरीले बाँधे ती पाँचवटा इन्द्रियले त्यो धुन्धुकारीलाई डोरीले बाँधे राति नै निदाइ सुताइरहेको बेलामा र मार्न लागे, तर त्यो तुरुन्तै मरेन। पाशं कष्टे निधायास्य तन्मे मृत्युमुपचक्रमो त्वरितं न ममारासौ चिन्तायुक्तस्तदा भवत्। त्यहाँ त्यो मरेन तुरुन्तै, अब के गर्ने होला, चिन्तातुर भए, कसरी मार्ने त अब यसलाई भन्दाखेरि अब तप्ताङ्गार समूहांस तन्मुखे हि विचिक्षिपुः अग्निज्वाला ती दुखेन व्याकुलो निधनं गत। त्यसपछि त त्यो भुङ्ग्रो रहेछ अगेनामा, त्यो भुङ्ग्रो त्यो भुङ्ग्रोको ऊ छ क्या, कोइलाहरू झकझक परेर बलिरहेको, त्यो ल्याएर मुखमा खन्याइदिएछन्। त्यसरी भएपछि तापित भएर त्यो मुख पोलेर तापित हुँदै हुँदै त्यो धुन्धुकारीको मृत्यु भयो। राधे राधे। त्यसरी धुन्धुकारीको मृत्यु भयो भनेको मतलब के हो त भन्दा हाम्रो देह जुन छ यो जड तत्त्व छ, यहाँ बुद्धि विवेक ज्ञान आत्माले चाहिँ सत्सङ्गको माध्यमले चाहिँ हामीले यसलाई सञ्चित गरेर यदि राख्न सक्यौँ भने यसले सुबाटो हिँड्दछ, होइन भने यसले कुबाटो लिन्छ। यी सबै कुराले त्यागिसकेको धुन्धुकारी यो शरीर, यसलाई चाहिँ यिनै ज्ञानेन्द्रियहरूको कर्मले गर्दाखेरि एक दिन यो चाहिँ रोगले ग्रस्त भएर पीडित भएर बन्धनमा परेर कतै जान सक्दैन, हिँड्न सक्दैन, खुट्टा चल्दैन, जिउभरि घाउ निस्केको छ, हैया हैया गरेको छ, मुख पाकेको छ, यस्तो अवस्था भएर मर्नु पर्दछ। त्यो पापले, पापहरूको दुर्गन्धले त्यसरी मरेपछि त्यो इन्द्रियहरू के गर्छन् त?
यी ज्ञानेन्द्रियहरू त हाम्रो शरीर हुन्जेल भोग्न बसेका हुन्, यो हाम्रा सम्पत्तिहरू सम्पूर्ण लुटेर भाग्छन्, आफ्नो आफ्नो दिशातिर भाग्छन्। यहाँ त्यसै गरेका छन् पत्नीहरू, यी कुलटा नारीहरूले। अब तम देहं मुमुचुरगर्ते प्रायः साहसिका स्त्रिय न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च। त्यो लास, मरेको लासलाई लगेर एउटा खाल्टोमा गाडिदिए, गार्तमा लगेर पुरिदिए, कसैले थाहा पाएनन्। त्यहाँबाट यिनीहरू चाहिँ निश्चिन्त भएर बस्न लागे। त्यस लोकैः पृष्ठा वदन्ति स्म दूरं यात प्रियो हि न आगमिष्यन्ति वर्षेस्मिन् वित्तलोभ विकर्षित। तिम्रो पति खै भनेर गाउँलेहरूले सोधे भोलिपल्ट पर्सिपल्ट सोद्धाखेरि अचेल त देखिँदैनन् नि धुन्धुकारी कता हो भनेर सोधेपछि के भन्छन् त भन्दा ऊ त एकदमै धन सम्पत्ति भनेपछि हुरुक्क हुने हाम्रा पतिदेव सम्पत्ति कमाउन विदेश पो लागेका छन्, आउँछन् यसै वर्ष भनेर भन्न लागे। त्यसरी उत्तर दिन्थे र लोकै पृष्ठ स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयद्बुध विश्वासे यः स्थितो मूढः स दुःखैः परिभूयते। यसरी यी स्त्रीहरूले जे पनि गर्न सक्छन्, साहसी पनि हुन्छन्, जे पनि गर्न सक्छन्, त्यसैले स्त्रीहरूको भर पर्न हुँदैन है। यसरी स्त्रीहरूले चाहिँ यस्ता मूढ दुःख परिभूयते, मूढहरू यसरी दुःखमा पर्दछन्, बुद्धि हराएर स्त्रीको वशमा पर्यो भने भनेर यहाँ स्त्रीलाई आरोपित गरिएको छ, तर वास्तवमै स्त्री होइन। त्यो ज्ञानेन्द्रियहरूको वशमा नपर है। ज्ञानेन्द्रियहरूको वशमा पर्यो भने ज्ञानेन्द्रियले जे जे माग्छ त्यति तिमीले पुरा गर्न थाल्यौ भने तिमी अवश्य खाल्टोमा पर्नेछौ, मर्नेछौ, तिम्रो उद्धार हुनेवाला छैन भनेर यहाँ भनिएको छ। सुधामयं वचो यासं कामिन्यां रसवर्धनं हृदयं छुरधाराभ्यं प्रियको नाम योषितां। स्त्रीहरूको वशमा परेर उनीहरूको मिठा मिठा वचनमा लागेर यदि हामीले त्यसै अनुसार गर्न थाल्यौँ भने तिनीहरूले हामीलाई एक दिन छुराले घोप्नेछन् भनेर यहाँ भनियो। त्यही भएर इन्द्रियको वशमा कोही पनि नपर्नुहोला, ज्ञान बुद्धिले काम लिनुहोला भन्ने कुरा हो यो। समृत्य वित्तं तायातः कुलटा बहुभर्तृका धुन्धुकारी बभूवात महान प्रेत कुकर्म त। त्यसपछि धुन्धुकारी चाहिँ गएर महाकुकर्मी प्रेतको जुनीमा परिणत भयो भन्ने सम्मको कथा आजलाई विस्तार गरियो। आजलाई राधे राधे, जय राधे श्री राधे, जय राधे श्री राधे। 90 श्लोकको कथा आज 16 श्लोकसम्म मात्रै अर्थ गरियो। त्यसपछि अब 2-3 दिन त यसैले लिन्छ होला। राधे राधे। मेरो कलेज जानु छ, चतुर्थ उसको वर्षको चाहिँ शास्त्रीको पढाइ सुरु हुन लाग्यो, त्यही भएर हतार हतार गर्छु, त्यही पनि सत्सङ्ग छोडेको छुइनँ, त्यसैमा म आफूलाई।